संसदीय समितिमा महिलालाई सभापतिको जिम्मेवारी दिनु समावेशिताका लागि मात्रै हो भनी सोधेका थिए।
सबैको समावेशी होस्, खास गरी महिलाहरूको निर्णायक तहमा प्रतिनिधित्वको कुरा हुन्छ। त्यस कारणले गर्दा चाहिँ महिला अधिकार, महिलाहरूको पहुँच चाहे त्यो जुन पनि सङ्घ संस्थाहरूमा अथवा सरकारी निकायहरूमा, राज्यको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैमा महिलाहरूको न्यायोचित ढङ्गले सहभागिता होस् भन्ने नै हो।
संसदीय समितिहरूमा 33% महिला सभापति हुँदाखेरि यसले महिला मुद्दाहरू अगाडि ल्याउनमा कसरी सहयोग पुग्छ?
महिला मुद्दा मात्रै भन्दा पनि सबै समितिमा महिलाहरूको मुद्दा उठ्दैन, तर समग्र रूपमा भन्नुपर्दाखेरि महिलाहरूको समितिमा बसेर खेल्नुपर्ने भूमिका अथवा उहाँहरूले निर्वाह गर्नुभएका भूमिका विगतको अनुभव छ हामीसँग। पहिलो संविधान सभामा म आफै पनि समितिको सभापति हुँदाखेरि अलि राम्रोसँग सिग्नेचर शुद्ध गर्न जानेको थिएन, तर दलले जिम्मा दियो, जिम्मेवारी मैले बडा राम्रोसँग वहन गरेँ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अब समग्र देशको विकासका निम्ति, समाज परिवर्तनका निम्ति हरेक मुद्दाहरू उठाउन सकिन्छ।
भनेको चाहिँ महिलाको मुद्दा हुँदाखेरि महिला नेतृत्वको विषय चाहिँ महत्त्वपूर्ण भयो।
हजुर हजुर,
त्यसको लागि चाहिँ अब जुन अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभामा महिला नेतृत्वहरू जाँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो भूमिका निभाउनुपर्छ?
धेरै लामो समयसम्म राजनीति गरेर जनताको बीचबाट निर्वाचित भएर निकै खारिएर आउनुभएका महिलाहरूले यस्तो भूमिका निभाउनु पर्छ भनेर मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। खास गरी अब पहिलो कुरा त जनताको भावनासँग खेलवाड गर्नु भएन र जनताको चाहनालाई समेटेर अगाडि बढ्नुपर्छ, सबै कुराहरूलाई ख्याल गरेर जानुपर्छ।
जस्तै तपाईँ प्राकृतिक स्रोत साधन समितिमा सभापति हुनुहुन्थ्यो होइन, त्यो बेलामा चाहिँ कस्तो खाले भूमिका निभाउनु भएको थियो तपाईँले?
महिलाहरू कमजोर छैनन्, महिलाहरूले अवसर पाए भने पुरुष भन्दा पनि अझ इतिहासै हेरे हुन्छ, जहाँ महिलाहरू छन् त्यहाँ भ्रष्टाचार कम भएको छ। महिलाहरूले नेतृत्व गरेर बसेका निकायहरू हेरौँ, त्यहाँ जहाँ पनि चलायमान छन्। त्यस कारणले गर्दाखेरि हामी महिलाले अवसर पायौँ भने हामी केही गर्न सक्छौँ भन्ने उदाहरण बनेर काम गर्नुपर्छ महिलाहरूले।
हुन त अब सबै समितिहरूको उस्तै महत्त्व होला, तर तपाईँको अनुभवमा चाहिँ महिला प्रतिनिधिहरूलाई चाहिँ कुन समितिहरू दिँदाखेरि चाहिँ अझ राम्रो होला?
सबै समितिहरू आफ्नै हिसाबमा महत्त्वपूर्ण छन्। महिला तथा बालबालिका समिति छ, त्यो महिलासँग अलिकति रिलेटेड भयो। कृषि तथा भूमि सुधार त्यो पनि महिलासँग जोडिएको छ। भूमिमा महिलाको स्वामित्व, जमिनमा महिलाको स्वामित्व, कृषिमा महिलाहरूको कति श्रम छ, हरेक हिसाबमा काहीँ न काहीँबाट महिलाहरू जोडिएको भएको कारणले गर्दाखेरि हरेक समितिहरू महिलाका लागि उति नै महत्त्वपूर्ण हो। हामीले रोजाएका दलले कुन समितिमा बस्ने भनेर हामीले टिक 1 2 3 भनेर टिक लगाउन पठाएछौँ। सकेसम्म उहाँहरूले रोजेकै समितिमा राख्छौँ हामी, भँदै भएन भने दोस्रोमा हामी राख्ने कोसिस गरिरहेछौँ।
नेकपाकी नेत्री शान्ता चौधरी निरञ्जन राजवंशीसँग कुरा गर्दै।